नमस्कार, युट्युब च्यानल गुल्मेली अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म यहाँहरूलाई खसीको मासु कसरी पकाउने भन्ने बारेमा देखाउन गइरहेको छु। म यो भुट्दा भुट्दै मलाई याद आएर मैले भिडियो बनाउन लागेँ। यो खसीको मासु हो। खसीको मासुलाई पहिला यसरी रातो हुने गरी, मजाले रातो हुने गरी भुटेँ। भुटेपछि बल्ल प्याज राख्नुपर्छ। सुरुमा प्याज राख्यो भने चाहिँ डढिहाल्छ, त्यसैले चाहिँ सुरुमा मासु मात्रै सानो आगोमा, आगो मैले यहाँहरूलाई देखाउन चाहेँ। आगो चाहिँ ल हेर्नुहोस् है, आगो कस्तो छ, एकदम मिनिमम छ, ती सानो बर्नरमा मात्रै बलिरहेको छ। यो सानो बर्नरमा देख्नुभयो, यति सानो आगोमा यसरी मजाले, टाइम लाग्छ, टाइम लागेर नआत्तिनु होला, मजाले रातो हुने गरी भुट्नुहोस्। भुटेपछि अब मासु पाक्यो भन्ने भएपछि बल्ल प्याज राख्नु होला। प्याज राखेर फेरि प्याजलाई पकाउनुपर्छ। प्याज हल्का ब्राउन हुने गरी यसरी मजाले चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुहोस्। नुन पहिला नराख्नु होला, नुन पहिला राखे पनि डढ्छ, तितो लाग्छ। त्यसैले मासु भुटिसकेपछि, मासु पाकिसकेपछि प्याज राख्नुहोस्। प्याजलाई आफ्नो आकार र आफ्नो साइजमा काट्दा हुन्छ, यसमा यस्तो काट्ने उस्तो काट्ने भन्ने चाहिँ हुँदैन। यसरी हेर्नुहोस् है, मासु कति मजाले पाकेको छ, रातो भएको छ, ब्राउन भएको छ एकदमै। यसलाई चाहिँ यसरी मासु पाकिसकेपछि प्याज राखेर प्याजलाई पनि पकाउनुहोस्। भुट्दै पकाउँदै त्यही तेलमा, तेल त्यहीँ हुन्छ, त्यसमै मजाले भुट्नुहोस्। एकदमै मजाले भुटिएको छ मासु, हेर्दै खाउँ खाउँ भइसक्यो मलाई। हेर्नुहोस् कति मजाले भुटिएको छ भन्ने कुरा गरी साध्यै छैन, रातो भएको छ मजाले। यो प्याज डढ्छ, त्यसैले यसलाई हेरी हेरी फर्काइ फर्काइ चलाउनुपर्छ। यो चाहिँ जस्ट स्याम्पलको लागि बनाएको भएर मैले धेरै बनाएको छैन, जस्ट 3देखि 4जनालाई पुग्ने मासु बनाएको छु मैले। यसरी 3देखि 4जनालाई पुग्ने मासुलाई मजाले भुट्नुहोस्। प्याज पनि लगभग लगभग अब रेडी हुने हुने क्रममा छ, देखिरहनु भएको छ, ब्राउन हुँदै गएको छ प्याज पनि। यसरी यो खसीको मासु हो। चलाउन भने टाइम टाइममा चलाउनु होला, नत्र डढ्छ फेरि। आगो त सानै छ, सानै भए पनि प्याज छिटो डढ्ने भएको भएर यसलाई एकदम हेरी हेरी चलाउनुपर्छ। यसरी प्याजलाई नपाकेसम्म बिसाउँदै चलाउँदै बिसाउँदै चलाउँदै गरेर मजाले प्याजलाई पाक्न दिनुहोस्। मैले यहाँलाई खसीको झोल मासु कसरी बनाउने भन्ने बारेमा सिकाउँदैछु। हुन त यहाँहरू पहिल्यै जानकार हुनुहुन्छ, तैपनि मैले आफूले जानेको कुरा एकदम सजिलो तरिकाबाट, केही पनि त्यस्तो नयाँ मसलाहरू बढी मसलाहरू नहालिकन सरल तरिकाले घरमै कसरी बनाउने भन्ने बारेमा सिकाउँदैछु। अब यो मासु करिब करिब तयार भएको छ। मसलाहरू प्याज राखिसकेँ। यसै गरी अब मैले बिस्तारै बिस्तारै मसलाहरू थप्छु। अनि के के राख्ने भन्ने कुरा त मैले क्रमशः देखाइ नै हाल्नेछु। टमाटर पनि हामीले काटेर राख्नुपर्छ। मैले लगभग सामानहरू पहिल्यै काटेर तयार गरेको छु। आज मैले धेरै लामो भिडियो बनाउन चाहिनँ, त्यसैले यहाँलाई पहिल्यै रेडी गरेर राख्ने बेलामा देखाउने सोच गरेर यहाँहरूको समय चाहिँ भिडियो हेर्नमा धेरै नखर्चाउनु होला भनेर यहाँको अमूल्य समयको चाहिँ महत्त्व बुझेर मैले चाहिँ सबै सामानहरू तयार गरेर यता मासु प्यानमा राखेर यता गल्दै गऱ्यो, उता मैले चाहिँ सामानहरू तयार गर्दै गरेँ, त्यसरी गराएको हो। देख्नु भएको छ मासु मजाले रातो भएको छ। यसरी भुटेको मासुको स्वाद छुट्टै आउँछ, नभुटिकन पकाएको मासुको स्वाद छुट्टै आउँछ। अब हामी गोर्खालीहरूलाई त भुटेकै मासु मनपर्छ, नभुटेको त मन पर्दैन, त्यसैले गोर्खाली स्टाइलले नै म बनाउँदैछु।
मासु कति थोरै पकाएको नभन्नु होला, मैले करिब 3देखि 4 जनालाई मासु बनाएको। यसरी मजाले पाक्दैछ। प्याज पनि लगभग लगभग रेडी भइसक्यो। प्याज रेडी भइसकेपछि मैले अरू के के राख्ने भन्ने कुरा यहाँहरूलाई बताउँदै नै जानेछु। धैर्य भएर हेर्नु होला मासु कतिको पाक्नुपर्छ भन्ने कुरा चाहिँ यहाँले पहिला मासुलाई हेर्नुहोस्, मासुको पिसहरू हेर्नुहोस् कसरी मजाले एकदमै एकदमै ब्राउन रेड ब्राउन भएको छ, ब्राउन भन्दा पनि। अब यो मासुलाई चाहिँ यसरी हुँदा अब प्याज पनि करिब करिब तयार भइसकेको छ। अब यहाँ प्याज रेडी भइसक्यो। अब म यो अदुवा र लसुन हल्का खुर्सानी मिक्स भएको छ। अदुवा र लसुन हल्का खुर्सानी चाहिँ आफ्नो स्वाद अनुसारको खुर्सानी मैले यहाँ मिक्स गर्दैछु यसरी। अब यसलाई पनि पकाउनुपर्छ। यसलाई मजाले यसमै भुट्नुहोस्, छिटै पाक्छ किनकि यो तेल चाहिँ हाम्रो एकदम खर्रिएको छ मासु पाक्दाखेरि। यसरी धेरै बेर लाग्दैन यो पाक्नलाई, किनकि लसुन र अदुवा हो। लसुन र अदुवा पाक्दैछ, हेरिराख्नु भएको छ लगभग लगभग। अब यसको लगत्तै लसुन र अदुवा पाकिसकेपछि मैले यसमा चाहिँ बेसार राख्छु। बेसार, यो बेसारको धुलो हो। बेसारको धुलो मैले यसरी राख्छु। बेसारको धुलोलाई यसरी राखिसकेपछि अब यसलाई फेरि चलाउँछु म यसरी। बेसार स्वास्थ्यको लागि पनि एकदमै राम्रो कुरा हो र तरकारी अचारहरूमा कलरको लागि पनि एकदमै शानदार हुन्छ। जति मिठो तरकारी छ अचार छ भने पनि बेसार राखिएन भने उयो के भनिन्छ नि, मसला नपुगेको तरकारी जस्तो भने जस्तै हुन्छ। अब यसको यो तयार भइसकेको छ, अदुवा र लसुन पाकिसक्यो। अब मैले फेरि यहाँ जिरा र धनियाँ, दाना जिरा र दाना धनियाँलाई पिसेर यसमा पनि हल्का खुर्सानी राखिएको छ। अघि खुर्सानी कम भयो भन्ने हेतुले मैले अलिकति खुर्सानी बढाएको छु। करिब दुईवटा रातो घोङ्गा राखेको। यो खुर्सानी चाहिँ हजुरले स्वाद अनुसार राख्न सक्नुहुन्छ। अब यसलाई पनि म यहाँ मिसाउँदैछु यसरी। यसलाई पनि भुट्नुपर्छ। मसला भुटिएन भने मिठो हुँदैन। कतिजनाले पानी राखेपछि मसला राख्ने गर्नुहुन्छ, त्यो बिल्कुलै ठिक होइन भन्न चाहन्छु म, किनकि स्वादको लागि मसला चाहिँ भुटेर यसरी भुटेर राख्दा चाहिँ मिठो हुन्छ। पानी राखेपछि मसला राख्नु चाहिँ त्यति राम्रो हुँदैन। त्यसैले मसलालाई पनि एकपटक यही तेलमा मजाले भुटिदिनुहोस् यसरी। ल हेर्नुहोस् है, प्याज गलिसक्यो, लसुन र अदुवा पनि गलिसक्यो। अब यो जिरा र धनियाँ अनि मिक्स खुर्सानी भनौँ न, खुर्सानी पिसेको चाहिँ अब यो पनि करिब करिब पाक्ने क्रममा छ। यसलाई पनि एकैछिन पकाउनुपर्छ, किनकि मसलाहरू मजाले फ्राई भएर पाक्यो भने चाहिँ, भुटिएर पाक्यो भने चाहिँ एकदमै मासु स्वादिलो हुन्छ। हेर्नुहोस् मासु त रातो, मजाको रातो भएको छ, यहाँले देखिरहनु भएको छ। मैले यता अलिक जुम गरेर देखाउन चाहेँ। यो खसीको मासु हो। खसीको मासु झोल मासु बनाउनको लागि मैले यो तयार गर्दैछु, यहाँले देखिसक्नु भएको छ। आगोलाई हेर्नुहोस्, आगो कत्रो हुन्छ भने यति सानो हुन्छ आगो। सानो आगोमा मजाले पकाउँदैछु, मलाई हतार छैन। त्यसैले हजुरहरूले पनि फुर्सदमा मिठो बनाएर खानको लागि सानो आगोमा बनाएर खानुहोला। जिरा र धनियाँ पनि पाकेको छ, भुटिएर पाकेको छ। अब मैले यहाँहरूलाई देखाउँदैछु टमाटर। यो मेरो टमाटर हो। अब मैले सानो टमाटर युज गर्छु, तपाईँहरूले जुन युज गर्दा पनि हुन्छ आफूलाई स्वाद अनुसार। अब यो टमाटरलाई यसरी एक ठाउँमा कट्ठा गरेर राख्छु मैले। हेर्नुहोस् है, मैले मसला जिरा धनियाँ राखेँ, लसुन अदुवा राखेँ अनि टमाटर राखेँ। अब म यसको माथिबाट नुन राख्छु।
किनकि मैले नुन पछि राख्ने गरेको छु र डर छ भनेर भुटेर पाकिसकेपछि नुन राख्ने मेरो यो स्टाइल आफ्नै स्टाइल हो। यसरी स्वाद है। अब नुन मासु कति छ त्यो अनुसार राख्नु होला नुन। यसरी नुन राखेँ। अब मैले त्यसलाई के गर्छु भन्दा वान मोर स्टेप, अब यसलाई चाहिँ यही मासुले हेर्नुहोस् है, पर्लक्क टमाटर चलाउँदिनँ, मासु तानेर ट्याक्क ढाकिदिन्छु मैले। हेर्नुहोस् है, यसरी ढाक्दाखेरि यसरी ढाकिदिनुपर्छ। ढाकेपछि टमाटर मजाले पाक्छ। मैले आगोको राप चाहिँ बढाएको छैन, मिनिमममा छ। मैले अघि हजुरलाई जस्तो देखाएको थिएँ त्यही साइजमै छ। यसरी अब यो ट्याक्क ढाकिएपछि अब यसलाई फेरि मैले ढक्कनले, फ्राई प्यानको ढक्कनले पनि ढाकिदिन्छु र यो छिटो गल्नमा मद्दत गर्छ बाफले गर्दाखेरि। अब यसरी मैले यसलाई ढक्कन लगाएँ माथिबाट, देख्नुभयो। यसरी ढक्कन लगाएर म पकाउँदैछु, देख्नु भएको छ यहाँहरूले। यसरी ढक्कन लगाएर पकाउने हो। आगो भन्नुहुन्छ नि यही रापमा पकाउँछु म, मैले यहाँहरूलाई दोहोऱ्याउन चाहेँ। अब यसरी करिब करिब 5-7 मिनट मैले ढाकेर राख्छु। ढाकेर राखिसकेपछि टमाटर पूर्ण रूपमा गल्छ। गलिसकेपछि त्यसको स्वाद पनि राम्रोसँग आउँछ, सबैतिर मिल्न पनि मिल्छ भन्ने हेतुले मैले टमाटरलाई यसरी ढाकेर फ्राई प्यानमा भुटिसकेपछि, अरू सबै मसला भुटिसकेपछि टमाटर राखेर टमाटरको माथिबाट नुन राखेर अहिले मैले ढाकेर 4-5 मिनट भनौँ, 5-6 मिनट जति, 6 मिनट जति भनौँ न, 5 देखि 6 मिनट मैले ढाकेर राख्छु। त्यस पश्चात के गर्ने भन्ने कुरा म क्रमशः बताउँदै जानेछु, हेर्दै गर्नुहोस्। करिब करिब 5-7 मिनटको वेटिङ मेरो सकिएको छ। अब यहाँहरूलाई म फेरि देखाउन चाहेँ। ल हेर्नुहोस् है, टमाटर मजाले गलेको छ, यी गलेको छ, ठिक्क भएको रहेछ। झन्डै झन्डै अझ 1-2 मिनट नहेरेको भए डढ्ने डढ्ने अवस्थामा पुग्ने रहेछ। त्यसैले म ठिक्क भएको बेलामा एकदमै टाइम छोपेर ल हेर्नुहोस्, अब मेरो मासु चाहिँ रेडी भएको छ। तर मेरो यो हजुरले चाहिँ भुटुवा खानुहुन्छ भने एकदम रेडी छ। मैले चाहिँ आज यहाँहरूलाई निवेदन गरिसकेँ कि आज म झोल मासु, यानि कि खसीको झोल हालेको मासु कसरी पकाउने भन्ने बारेमा देखाउँछु भनेर भनेको भएर अब भुटुवा खानेलाई रेडी छ, खानुहोस्। अब भुटुवा नभएर हामी चाहिँ झोल हालेको मासु खाने निदो गरेको भएर अब यहाँहरूलाई म झोल मासु बनाउँदैछु। अब सबै कुरा रेडी भइसक्यो। अब त्यसमा चाहिँ म पानी थप्छु। मासु पाक्नु पनि पर्छ, त्यही भएर यति पानी राखेँ मैले। अलिकति सुक्छ अलिकति बच्छ गर्दाखेरि हामीलाई ठिकै हुन्छ। यहाँले देखिराख्नु भएको छ। अब यसलाई म करिब करिब 15 मिनट, 15 देखि 20 मिनट फेरि ढाकिदिन्छु र त्यो टाइम चाहिँ म आगोलाई हल्का आँच बढाएर म यहाँहरूलाई आगो देखाउन चाहेँ। आगो मेरो त्यही छ भने अब चाहिँ म अलिकति यत्रो आँच बनाउन चाहेँ। यत्रो आँचमा मैले करिब करिब 15 देखि 20 मिनट मैले यसलाई फेरि ढक्कनले ढाकेर, फ्राई प्यानमा ढक्कनले ढाकेर मैले यसलाई छोडिदिन्छु र 15-20 मिनट पछाडि कस्तो हुन्छ भन्ने कुरा यहाँहरूलाई फेरि देखाउनेछु। तबसम्म यहाँहरू चाहिँ हेर्दै गर्नुहोस्। भिडियो चाहिँ एकदमै बुझेर 3-4 पटक हेरेर दोहोऱ्याएर मात्रै चाहिँ पकाउने गर्नुहोला। एकपटक मात्रै हेर्दाखेरि अलिकति केही छुट्छ, 2-4 पटक हेर्नुभयो भने यहाँ कन्फर्म हुनुहुन्छ र हामीले पकाउँदा केही गल्ती भएको छ भने यहाँहरूले कमेन्टमा चाहिँ हामीलाई सुझाव दिन सक्नुहुन्छ। मेरो यो आफ्नै किचन हो, म आफ्नै तरिकाले पकाउँछु, आफ्नै तरिकाले सिकाउँछु। त्यसैले अब 15 मिनटको लागि वेट गर्नुहोला। यहाँहरूको प्रतीक्षाको घडी सकिसकेको छ। मासु चाहिँ लगभग 15 मिनट जति पकाएँ मैले। अब यसमा मैले हरियो धनियाँ राख्दैछु। हरियो धनियाँले अब माथिबाट स्वादको लागि राम्रो पनि देखिन्छ, खान पनि मिठो हुन्छ। यसरी हल्का हरियो धनियाँ राखेपछि अब यो मासु चाहिँ रेडी भयो भनौँ न खानाको लागि। अब यसलाई चाहिँ म एकपटक जुम गरेर यहाँलाई देखाउँदैछु, हतार नगर्नु होला, किनकि रेडी भइसकेको मासुलाई हेर्दाखेरि अर्कै अर्कै मजा आउँछ। कस्तो देखियो भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई, यो हो मासु मेरो खसीको मासु। अलिकति लाइट त्यति राम्रो नभएको हो कि के हो, तर देख्नु भएको छ यहाँहरूले, खसीको झोल मासु बनाएँ मैले। अब यसलाई चाहिँ भातसँग खान पनि सक्नुहुन्छ यहाँहरूले, चिउरासँग खान पनि सक्नुहुन्छ, जेसँग खान मन लाग्छ त्योसँग खानको लागि खसीको मासु चाहिँ रेडी भयो, झोलवाला मासु। यसरी आफ्नै तरिकाले सानो आगोमा पकाएर बनाएको मासु हो यो। यसलाई चाहिँ अब रेडी भएको छ खाना लगभग लगभग। हजुरले अब केसँग खान चाहनुहुन्छ त्योसँग खान सक्नुहुन्छ। भन्दैमा आजलाई करिब करिब यो भिडियोबाट मैले चाहिँ बिदा नै माग्ने बेला हुन लागेको छ। यो मासु हेर्नुहोस्, यो मेरो खसीको मासु। यहाँलाई मैले प्रष्ट देखाउनको लागि मैले उता ठाउँ परिवर्तन गरेँ। रेडी छ। ल हेर्नुहोस्, यस्तो भएको छ है। त्यति साह्रो राम्रो त छैन पनि, तर पनि मिठो चाहिँ मिठो भएको छ जस्तो मलाई लाग्छ। यहाँलाई कस्तो लाग्छ? यही तरिकाले यहाँले पनि आफ्नो घरमा खसीको मासु पकाउनु होला। र हामीलाई गुल्मेली अनलाइन टेलिभिजन युट्युब च्यानललाई जति माया देखाउनु भएको छ त्यसको हामी मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छौँ र आगामी दिनमा पनि हाम्रो भिडियोहरूलाई यसरी नै भाइरल गरिदिनु हुनेछ भन्ने एकदमै हामी आशा राख्दछौँ। यहाँहरूको सल्लाह सुझावको कामना गर्दछौँ। सल्लाह सुझाव हामीलाई दिनुहोला। यहाँहरूको सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढ्ने हो। र यहाँहरूले अब हाम्रो यो खाना बनाउने तरिकामा केही कमी कमजोरी भएको छ भने यहाँहरूले चाहिँ होइन यसमा यो थप्दा हुन्छ भनेर सल्लाह दिनुभयो भने हामी अझ आभारी हुनेछौँ। किनकि यो हाम्रो आफ्नो तरिकाले कुनै स्पेसल भनौँ न बजारमा पाइने मिट मसलाहरू हामी प्रयोग गर्दैनौँ। हामी घरमा जिरा कुटेर धनियाँ कुटेर यसरी नै बनाउने गर्छौँ। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँलाई म हार्दिक नमन टक्राउन चाहन्छु र आगामी दिनमा अरू अरू भिडियोहरू पोस्ट गर्ने बाचा गर्दै आजको लागि यस खसीको झोलवाला मासुको परिवारबाट म बिदा चाहन्छु। हस्त नमस्कार।